नमस्कार।
हजुर, आज हामी चाहिँ नेपालगञ्जबाट कुलदेवता मान्ने भनेर यहाँसम्म आइपुगेका छौँ होइन। यो मन्दिरको बारेमा केही यसो सानो जानकारी दिनुहुन्छ कि?
अब यो मन्दिरको विषयमा त अब विशेष गरी यो खस आर्य सबै क्षेत्रीय जाति अथवा मानव जातिको कुल देवताको रूपमा चाहिँ मस्टो देवता यो 18 भाइ मस्टा मध्येको दुईटा मस्टा चाहिँ यहाँ छ, एउटा दाडे मस्टा र एउटा दुधे मस्टा। अनि त्यसको चाहिँ सानबान चाहिँ मङ्काल पनि छ, अर्को चाहिँ एउटा भयार भन्ने पनि छ, यहाँ भयार ठिग्याल भन्ने छ।
यहाँ ठिङ्ग्याल
यहाँ पञ्चायन देवी देवताहरूको उत्पत्ति चाहिँ यहीँ यो अगाडिको यहाँ माथि एउटा मन्दिर छ, एउटा मन्दिरमा पञ्चायन देवताहरूको उत्पत्ति भएर त्यहीँबाट चाहिँ विभाजन भएको, सबै मस्टाहरू कता कता जाने भनेर विभाजन भएको ठाउँ छ। यो चाहिँ मस्टाको पुरानो गादी हो, यो पुरानो गादी हो।
यतातिर हेर्नुहोस् है।
अनि यो चाहिँ इतिहासमा भन्ने भने धेरै पुरानो छ, ढुङ्गै ढुङ्गाले मात्रै निर्मित भएको छ।
हजुर,
अनि यो चाहिँ मस्टो देवता कुल देवता चाहिँ सिमेन्टमा नबस्ने भएको हुनाले चाहिँ यो ढुङ्गाकै उसमा बनाइएको छ।
पुरानो
एउटा चाहिँ मस्टाको बहिनीहरूको मन्दिर चाहिँ त्यो भवानीहरूको बनाइएको छ।
यहीँकै स्रोत साधनमा बनाइएको छ।
यो मन्दिरमा धेरै लगभग 46-47 जिल्ला जतिको मान्छे आउनुहुन्छ। कर्णाली, सुदूरपश्चिम, लुम्बिनी र त्यसपछि गण्डकी प्रदेशका मान्छेहरू अधिकांश आउनुहुन्छ यहाँ।
यो हाम्रो मस्टाको चाहिँ मुख्य थान भयो मुख्य थान कुलदेवता।
अनि मुख्य स्थान 18 भाइ मध्येको दुईटा भाइ दाडे र दुधे मस्टको स्थान हो,
हजुर हजुर हजुर।
उत्पत्ति स्थान जुन चाहिँ जाजरकोट जिल्लामा
यहाँ उत्पत्ति स्थान हो।
बाफीकोटमा फेरि के छन् भने बाबु?
रहेको छ
जाजरकोट जिल्लाको यो कुसे गाउँपालिकाको 8 नम्बर कफल्ना, यो देउताको भाषामा भन्दाखेरि कौवा काँडा बिजुली डाँडा कफल्ना भन्ने,
भन्ने ठाउँमा।
हो भन्छन्।
अनि तर अब यो ठाउँको नाउँ चाहिँ कुसे गाउँपालिका अहिलेको 8 नम्बर वडा कफल्ना भन्ने ठाउँमा चाहिँ यो मन्दिर छ। यहाँ चाहिँ विभिन्न मान्छेहरू वर माग्नका लागि यहाँ आउने गर्नुहुन्छ। अब निसन्तानीलाई सन्तान, निर्धनीलाई धन दिने, निपूर्तलाई पूर्त दिने देवता यहाँको चाहिँ दिन दुखीहरूलाई बढी हेर्ने, जो दुखी छ, जो दिन दुखी छ तिनीहरूलाई विशेष प्राथमिकता दिने देवता हो। यहाँ धेरै मान्छेहरू आउनुहुन्छ। अधिकांश मान्छेहरू मनोरथ पुरा भयो भनेर फेरि पनि आइराख्नु भएको हुन्छ, जो सन्तोषपूर्ण नै छ। हजुर पनि आउनुभयो, यो मन्दिरमा धेरै स्वागत छ।
ल हुन्छ,
यहाँको मस्टाले चाहिँ यहाँहरूको सद्बुद्धि, सद्मार्ग, सत्कल्याण, सद्मार्ग निर्देशन लगाओस्। यहाँहरू सबैमा धेरै धेरै न्यानो सम्झना छ मस्टा देवताको तर्फबाट।
मुनु हाई गरिदेऊ मम्मुलाई।
हस्।
हुन्छ, धन्यवाद गुरु।
लाग्यो।
ल।